सरकारले सडक निर्माण मार्फत नागरिकहरूको यात्रा सहज बनाउने र आर्थिक गतिविधि बढाउने मुख्य उद्देश्यसहित देशभित्र विभिन्न राष्ट्रिय गौरवका सडक निर्माणको काम गरिरहेको छ। पूर्व पश्चिम राजमार्गसँगै सरकारले उत्तर दक्षिण कोरिडोर निर्माणको कामलाई पनि उच्च प्राथमिकताको साथ अघि बढाएको छ। दुई छिमेकी देश भारत र चीनलाई जोड्ने महत्त्वपूर्ण सडकको रूपमा यस कोरिडोर निर्माण गरिएको हो। सरकारले भारत र चीनको क्रस बोर्डर व्यापारिक प्रयोजनलाई केन्द्रमा राखेर कोरिडोर निर्माण गरिरहेको छ। कालिगण्डकी कोरिडोर नेपालको उत्तर दक्षिण जोड्ने सबैभन्दा छोटो दूरीको सडक बनेको छ। त्यसैले पनि यस सडक सामरिक महत्त्वको राजमार्ग बन्न पुगेको छ। कालिगण्डकी कोरिडोर नवलपरासी जिल्लाको गैँडाकोटदेखि सुरु भएर मुस्ताङ जिल्लाको कोरला नाकासम्म जोडिएको छ। कालिगण्डकी नदी किनारै किनार भौगोलिक कठिनाईलाई छिचोल्दै निर्माण गरिएको छ। यस कोरिडोर निर्माण गर्नुअघि सडकको ट्र्याक नेपाली सेनाले विभिन्न चुनौतीको सामना गर्दै जटिल मानिएको पहरोमा ब्लास्टिङ गरेर खुलाएको थियो। सडक निर्माणमा नेपाली सेनाले निर्वाह गरेको योगदान पनि महत्त्वपूर्ण रहेको छ। विगतमा कठिन पहाड छिचोल्दै निर्माण गरिएको राजमार्ग सञ्चालनमा आउँदा यस क्षेत्रका नागरिकहरू खुसी भएका छन्।
पहिला यो बाटो पिच नहुने बेलामा त यहाँबाट तल गैँडाकोट झर्दा यहाँबाट 32-35 किलोमिटर पनि तल झर्नालाई 5-8 घन्टा लाग्थ्यो भने अहिले चाहिँ 45 मिनट एक घन्टामा तल गैँडाकोट पुगिन्छ होइन। पहिलाभन्दा त अहिले धेरै सहज भएको छ।
बाटो एकदम कठिन थियो हजुर, अहिले एकदम विकास भएको अनुभूति छ, एकदम सास भएको छ हजुर हामीलाई।
विगतमा गैँडाकोट जान सपना जस्तो ठान्ने नागरिकहरू राजमार्ग बनेसँगै निकै ठूलो परिवर्तन आएको बताउँछन्।
पहिला चाहिँ बाटो कच्ची थियो, मान्छेले खनेको बाटो थियो, हामी पहिला भारी बोकेर हिँड्नु पर्थ्यो। अब नुनको बोरा चामलको बोरा बोकेर हिँड्थ्यौँ यो बाटो। अहिले चाहिँ कच्ची बाटो खुल्यो, अलिक सहज आयो। अनि अहिले चाहिँ पिच भयो, अहिले धेरै सहज छ। घर घर गाडीहरू घोडाहरू पुग्छ, भारी बोकेर हिँड्न पर्दैन।
हिजोको दिनमा यो कोरिडोर नबन्दाखेरिमा यहाँको आम बासिन्दाहरूलाई धेरै दुःख कष्ट भएको थियो। आकस्मिक है बिरामी पर्दाखेरिमा पनि मान्छेहरूले बोकेर लैजानु पर्ने अवस्था थियो होइन। लाँदा लाँदै बिचमै मृत्यु पनि भएको घटनाहरू थियो होइन। आजको दिनमा यो कोरिडोर बनेपछि धेरै सुविधा भएको छ।
सङ्घीय राजधानी काठमाडौँदेखि चितवन, नवलपरासी, पाल्पा, गुल्मी, बागलुङ, पर्वत, म्याग्दी हुँदै मुस्ताङ जोड्ने राजमार्ग निर्माणको काम हाल धमाधम भइरहेको छ। उत्तर दक्षिण जोड्ने 442 किलोमिटर राजमार्गले देशको आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय एवं धार्मिक महत्त्व बोकेको छ। कोरिडोरले दुई देशको साथै यस क्षेत्रमा पर्ने धार्मिक पर्यटकीय क्षेत्रलाई समेत जोड्ने काम गरेको कालिगण्डकी कोरिडोर योजना कार्यालय पाल्पाका प्रमुख कल्पना अधिकारी बताउनुहुन्छ।
धेरैजसो चाहिँ सडक खण्डहरू ब्ल्याकटप भइसकेको अवस्था छ। गैँडाकोटदेखि पिपलडाँडासम्म 132 किलोमिटर त अब ह्यान्डओभर नै हामी गर्दैछौँ आगामी सालदेखि होइन, साउन 1 गतेदेखि। त्यसपछि राम्दीदेखि रानीमहलसम्मको चाहिँ अहिले काम भइरहेको छ, त्यहाँ काम भइरहेको छ। त्यसपछि रानीमहलदेखि अर्गेलीसम्म त्यो पनि अब हामीले ह्यान्डओभर गर्छौँ साउन 1 गतेदेखि चाहिँ डिभिजनले नै कै मातहतमा रहन्छ। त्यो लगत्तै त्यसपछिको सेक्सनमा पनि यो ट्रेड रुटको रूपमा त छँदैछ होइन, अभियसली दुईवटा कन्ट्री जोड्छ, यहाँ चाइनाको सामानहरू नेपाल आउने, नेपाल थ्रु इन्डिया पनि जाने होइन, अथवा त्यो भाइस भर्सा त्यो त छँदैछ। त्यो बाहेक यो बिचमा थुप्रै धार्मिक स्थलहरू छन्, ठुल्ठुला एकदमै शक्तिपीठहरू, जस्तो बागलुङ कालिका भयो होइन, त्यसपछि गलेश्वर महादेव, इभन मुक्तिनाथ होइन। त्यो हुँदाखेरि चाहिँ यो हिन्दू धर्मावलम्बीहरूलाई, बुद्धिस्टहरूलाई होइन, उहाँहरू धेरै जसो इन्डियाबाट थुप्रै यो मुक्तिनाथको दर्शन गर्न भनेर, कालिका मन्दिर दर्शन गर्न भनेर आउनुहुन्छ। त्यो हिसाबले चाहिँ यो एउटा धार्मिक पर्यटकीय रुटको रूपमा पनि यसलाई विकास गरिएको छ भनौँ होइन। यसले पनि टुरिज्म सेक्टरमा अब हाम्रो इकोनोमीलाई चाहिँ ग्रो गर्नको लागि, अब त्यो बाहेक अब लोकल मटेरियलहरूलाई त्यो गर्ने, ट्रान्सपोर्टेसन आदि इत्यादि सबै कुराहरू त भइ नै हाल्यो, जुन चाहिँ एउटा सडक पूर्वाधार पुगेपछि जुन पनि ठाउँमा हुने कुराहरू त्यो छँदैछ होइन।
विक्रम सम्वत 2067-68बाट योजना कार्यालय स्थापना गरी काम सुरु भए पनि विक्रम सम्वत 2075मा सरकारले राष्ट्रिय गौरवको आयोजनामा रूपान्तरण गरेर यस कोरिडोर निर्माणको काम अघि बढाएको थियो। सोही अनुसार 240 किलोमिटर सडक निर्माण भइरहेको छ। योजना कार्यालयले कालिगण्डकी लोकमार्ग अन्तर्गत मिर्मी सेतीवेणी फलेवास अर्मादीमा 53 किलोमिटर सडक निर्माणको काम पनि अघि बढाएको छ। कोरिडोर र लोकमार्ग गरी योजना कार्यालयले 293 किलोमिटर सडक निर्माण गरिरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सडक विभाग, उत्तर दक्षिण व्यापारिक मार्ग विस्तार आयोजना निर्देशनालय अन्तर्गत रहेको कालिगण्डकी कोरिडोर गैडाकोट राम्दी मालढुङ्गा सडक योजना कार्यालय पाल्पा मार्फत कोरिडोर निर्माणको कामले पछिल्लो समयमा आशा जगाउने काम गरेको छ। कालिगण्डकी कोरिडोर गैडाकोटदेखि रामपुर, पिपलडाँडा, राम्दी, रानीमहल, रिडी, हर्मीचौर हुँदै बलेवा सडक खण्ड 240 किलोमिटर रहेको छ। यस खण्ड अन्तर्गत कालिगण्डकी कोरिडोरको नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लामा 78 किलोमिटर, पाल्पामा 86 किलोमिटर, गुल्मीमा 39 र बागलुङ जिल्लामा 37 किलोमिटर पर्दछ। त्यस्तै कालिगण्डकी लोकमार्ग अन्तर्गत स्याङ्जा जिल्लामा 10 किलोमिटर तथा पर्वत जिल्लामा 43 किलोमिटर पर्दछ। कोरिडोरले मध्य पहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग, सिद्धार्थ राजमार्ग हुँदै महेन्द्र राजमार्गलाई जोड्ने काम गरेको छ। यसका साथै धार्मिक पर्यटकीय क्षेत्र देवघाट, रुरु क्षेत्रको ऋषिकेश, सेतीबेनी, गलेश्वरधाम, मुक्तिनाथ, दामोदरकुण्ड लगायतका क्षेत्रलाई पनि कोरिडोरले जोड्दा धार्मिक आर्थिक गतिविधि समेत वृद्धि भएको छ। विगतमा सुनसान रहेको ऐतिहासिक एवं पुरातात्विक रानीमहल दरबार क्षेत्रमा कोरिडोर निर्माण भएसँगै पर्यटकहरूको चहल पहल दिन प्रतिदिन बढ्दै गएको छ। छिमेकी देश भारत र चीनलाई जोड्ने सबैभन्दा छोटो दूरीको कालिगण्डकी कोरिडोरको बागलुङ खण्ड समय अवधिभन्दा 6 महिना अगाडि सम्पन्न भएर सञ्चालनमा आएको छ। गुल्मीको हर्मीचौरदेखि बागलुङको बलेवा खण्डको 45 किलोमिटर सडक निर्माणको जिम्मा पाएको कालिका कन्स्ट्रक्सनले तोकिएको समयभन्दा करिब 6 महिना अघि सम्पन्न गरेको हो। यस खण्ड गुल्मीको कालिगण्डकी गाउँपालिका र बागलुङको जैमिनी नगरपालिका पर्दछ। 2079 साल मङ्सिरमा 3 अर्ब 33 करोडको लागतमा 45 किलोमिटर सडक निर्माणको जिम्मेवारी कालिका कन्स्ट्रक्सनले लिएको थियो। 9 मिटर चौडाइ रहेको यस सडक DBST प्रविधि मार्फत कालोपत्रे गरिएको छ। 2082 मङ्सिर 25मा सक्ने सम्झौता रहेकोमा 6 महिना अघि नै सडक निर्माण सम्पन्न हुँदा यस क्षेत्रका स्थानीय निकै खुसी भएका छन्।
कोरिडोरले चाहिँ अहिले चाहिँ परिवर्तन गराएको छ। यहाँबाट कोरला नाकासम्म अहिले चाहिँ जस सहज भएको छ।
लगभग म 20 वर्ष जति भयो यहाँ पसल गरेर बस्न लागेको। यो सडकको वरपर कुनै घरहरू थिएनन् म बस्दाखेरि। अब बिस्तारै यो सडकको वृद्धि हुँदै जाँदा, बिस्तारै सडक निर्माण हुँदै जाँदाखेरि क्रमिक रूपमा यहाँ घरहरू थपिँदै गए, त्यसपछिबाट यहाँ बस्तीहरू थपिँदै गए, पसलहरू थपिँदै गए। अब बाटाको चहल पहलले गर्दा व्यापार पनि बढ्दै गयो।
यो भेगमा बस्तीहरू जो थिएनन्, यी बस्तीहरू सबै अब यहाँ बाँदर कुर्न बसिन्थ्यो। अब अहिले घरहरू बन्दै गए बाटो बाटो, अब लगभग बस्ती पुरा अब घरै घर जस्तो हुने स्थिति आइसकेको छ।
सडक निर्माण भएसँगै मुस्ताङ, बागलुङ, पर्वत हुँदै राजधानी काठमाडौँ आवत जावत गर्ने छोटो दूरीको सडक बन्न पुगेको छ। 6 महिना अघि नै सडक निर्माण गरेर सञ्चालनमा आएको भन्दै कोरिडोर क्षेत्रमा पर्ने स्थानीय तहले योजना कार्यालय र निर्माण व्यवसायीलाई सम्मानित गरेको छ। कालिगण्डकी करिडोरको हर्मीचौर बलेवा खण्ड तोकिएको समयभन्दा करिब 6 महिना अगाडि नै सम्पन्न भएपछि स्थानीय सरकारले प्रशंसा गरेका छन्। कठिन भौगोलिक अवस्था हुँदा पनि निर्माण व्यवसायीले विभिन्न चुनौतीको सामना गर्दै समय अघि नै काम सम्पन्न गर्न सकिन्छ भन्ने बलियो उदाहरण दिन सफल भएको छ। ठूला सडक आयोजनाहरू समयमा नै निर्माण हुन नसकिरहेको बेला यस सडक समयअघि निर्माण गरेर निर्माण व्यवसायीले प्रशंसनीय काम गरेको छ। सडक निर्माणसँगै नेपालका निर्माण व्यवसायीहरू पनि सक्षम रहेको उदाहरण प्रस्तुत भएको छ।
क्लायन्ट र कन्ट्र्याक्टर सबै बसेर यो चाहिँ 6 महिना अगाडि हामी सिध्याउनु पर्छ है भनेर हामीले प्लानिङ गऱ्यौँ। अनि त्यो गर्नको लागि चाहिँ दुई तिनवटा कुराहरू हामीले एकदम प्रम्प्ट डिसिजनहरू गर्नुपर्ने थियो। जस्तै भेरिएसनका कुराहरू थिए होइन, त्यसमा चाहिँ अब ल्यान्डस्लाइडलाई पनि यही ठेक्काबाटै इन्कर्पोरेट गर्ने भन्ने कुराहरू थियो। ल्यान्डस्लाइडको सामान्य हामीले त्यो ERT टेस्टहरू पनि गर्नुपर्ने होइन। एक महिना मात्र वा भनौँ 15 दिन मात्र ढिला भएको भए पनि हामीले यो काम चाहिँ 6 महिना अगाडि सिद्ध्याउँदैन थियो। अनि यो 6 महिना अगाडि नसिद्ध्याउनु भनेको मङ्सिर पुसतिरै जान्थ्यो कि। त्यो भएर त्यो एकदमै क्रिटिकल सिचुएसनमा हाम्रो टिम, मेरो टिम, टेक्निकल टिम अनि कन्ट्र्याक्टरको टिम सबै मिलेर हामी एकदमै कोअर्डिनेट रूपमा कोअर्डिनेसन गरेर अनि प्लस त्यसमा हामीलाई सपोर्ट कहाँबाट भयो भन्दा स्थानीयबाट पनि सपोर्ट भयो, स्थानीय प्रतिनिधिहरूबाट पनि, जनप्रतिनिधिहरूबाट पनि सपोर्ट भयो।
जैमिनी नगरपालिकाको संयोजनमा समय अगावै गुणस्तरीय ढङ्गले सडक निर्माण गरेको भन्दै योजना प्रमुख कल्पना अधिकारी र निर्माण व्यवसायीका प्रतिनिधिलाई सम्मान गरिएको छ। दृढ इच्छा शक्ति, कामप्रतिको समर्पण, टिमवर्क, स्थानीय तह र स्थानीय नागरिकहरूबाट पाएको साथ सहयोगकै कारण तोकिएको समयभन्दा अघि नै सडक निर्माणको काम सम्पन्न गर्न सफल भएको योजना प्रमुख अधिकारी बताउनुहुन्छ।
हर्मीचौरदेखि बलेवासम्म जुन 45 किलोमिटर थियो, करिब करिब 45 किलोमिटर, त्यो चाहिँ हामीले अहिले समयभन्दा करिब 6 महिना अगाडि सम्पन्न गर्न सकेका छौँ। अब यसको लागि हामी सबैको एउटा टिम वर्क भनौँ न, हाम्रो कार्यालयको तर्फबाट, त्यसपछि निर्वाचन विशेष गरी त अझ निर्माण व्यवसाय नै भन्नुपर्छ, जसले फिल्डमै गरेर गएर मुख्य काम गर्ने भनेको त निर्माण व्यवसाय नै हो र त्यहाँको स्थानीय बासिन्दाहरू, जनप्रतिनिधिहरू जसले हामीलाई सपोर्ट गर्नुभयो, उहाँ हामी सबैको चाहिँ एउटा टिम वर्कले गर्दाखेरि एउटा 45 किलोमिटरको सडक चाहिँ समयमा मात्र होइन कि समयभन्दा अगाडि 6 महिना अगाडि नै हामीले सम्पन्न गरेका छौँ र यसले चाहिँ एउटा राम्रो मेसेज पनि दिएको। पछिल्लो समयमा हेर्दाखेरि चाहिँ धेरै प्रोजेक्टहरू डिले भइरहेको, समयमा हुन नसकेको होइन, बर्खामा पनि निकै कष्टकर यात्रा चाहिँ गर्नु परेको अवस्थामा अब यो खालको समयभन्दा अगाडि नै सम्पन्न हुँदाखेरि त्यहाँको स्थानीय बासिन्दाहरूदेखि लिएर हामी सबैजना एकदमै खुसी छौँ।
योजना कार्यालय अन्तर्गत 240 किलोमिटर सडक खण्डमा पर्ने विभिन्न खोलाहरूमा पुल निर्माणको काम पनि एकसाथ अघि बढेको छ। गैँडाकोटदेखि मालढुङ्गासम्म 59वटा पुल निर्माण गर्नुपर्नेमा हालसम्म 42वटाको ठेक्का व्यवस्थापन भएर 38वटा पुल निर्माणको काम सम्पन्न भएको छ। 17वटा पुलको भने ठेक्का लाग्न बाँकी छ। कोरिडोर खण्डमा पर्ने पुल निर्माणको कामलाई प्राथमिकताको साथ अघि बढाइएको कालिगण्डकी कोरिडोर योजना कार्यालय पाल्पाका इन्जिनियर तथा सूचना अधिकारी अरुण खत्री बताउनुहुन्छ।
हामीले चाहिँ जम्मा 59वटा पुलहरू चाहिँ निर्माण गर्नुपर्ने थियो। त्यति 59वटा ब्रिजहरू निर्माण गर्नुपर्नेमा र ठेक्का व्यवस्थापन गर्ने निर्माण गर्नुपर्नेमा हामीले चाहिँ जम्मा 42वटा ठेक्का मात्रै पुलको चाहिँ व्यवस्थापन गर्न सकेका छौँ भने 17वटा पुलहरूको ठेक्का व्यवस्थापन गर्नै बाँकी छ। त्यस्तै गरेर 42वटा ठेक्का हामीले व्यवस्थापन गरेकोमा हामीले चाहिँ 39वटा ब्रिजहरू चाहिँ सम्पन्नै गरिसकेका छौँ र 3वटा पुलहरू चाहिँ सम्पन्न उन्मुख छन् भने करिब निर्माण भएका 42वटै पुलहरूबाट आजको मितिमा चाहिँ गाडी सवारीहरू चाहिँ सञ्चालन हुने अवस्थामा छन्। 17वटा पुलहरूको हामीले चाहिँ ठेक्का व्यवस्थापन गर्न सकेका छैनौँ। सडकको चाहिँ निर्माण कार्य करिब चाहिँ अधिकै भइसकेको छ र पुलहरूको कारणबाट हामीले चाहिँ अब त्यो पछि गएर त्यो चाहिँ दुई साइडको रोडलाई कनेक्ट गर्न नसक्ने, सवारीहरूका खोलाबाटै सञ्चालन गर्नुपर्ने अवस्था भएकोले त्यस पुलमा चाहिँ हाम्रो प्रगति कम, सडकको तुलनामा अलिक कम नै रहेको छ।
त्यसैगरी राम्दी रानीमहल खण्डको 17 किलोमिटर खण्डमा पनि हाल धमाधम काम भइरहेको छ। राम्दी रानीमहल सडक निर्माण भएर सञ्चालनमा आएपछि कोरिडोर मार्फत हुँदै सञ्चालन हुने यातायातलाई निकै सहज हुनेछ।
रामदीदेखि रानीमहल सडक खण्ड चाहिँ हाम्रो जम्मा 17.8 किलोमिटर हो, जसमध्ये हामीले 0.4 किलोमिटरमा ठेक्का व्यवस्थापन गर्नै बाँकी छ। त्यहाँनिर ठेक्का व्यवस्थापन हुन नसक्नुको कारण चाहिँ अत्यधिक भौगोलिक कठिनाइको कारण हामीले चाहिँ त्यसलाई अब थप अध्ययन गरेर मात्रै त्यसमा चाहिँ ठेक्का व्यवस्थापन गर्नुपर्ने भएकोले 0.4 किलोमिटर ठेक्का व्यवस्थापन हुन बाँकी हो भने बाँकी चाहिँ खण्डमा अहिले चाहिँ ठेक्का व्यवस्थापन भइकन पनि हामीले कार्तिकमा चाहिँ ठेक्का सम्झौता गरेका थियौँ, करिब 85 करोडको ठेक्का, जसको निर्माण व्यवसाय थोदुङ हिम सगरमाथा जेबी हो। उसले चाहिँ आजको मितिसम्म हामीले करिब 20% भौतिक प्रगति चाहिँ एचिभ गरिसकेका छौँ। र उक्त सडक खण्ड अप्ठ्यारो भएको कारणले त्यहाँनिर हामीले चाहिँ एस्काभेटरहरू मात्रै प्रयोग गरेर चाहिँ सडक चाहिँ स्तर उन्नति गर्न कठिनाइ हुने भएर हामीले नेपाली सेनाको पनि को सहयोग लिएर त्यहाँबाट हामीले एक्सप्लोसिभहरू प्रयोग गरेर सडक चौडा गर्ने काम चाहिँ गरिरहेका छौँ।
सडक निर्माणको क्रममा प्रयोग हुने निर्माण सामग्रीको योजना कार्यालयबाट खटिएका प्राविधिकहरूले नियमित रूपमा सुपरभिजन गरेर गुणस्तर कायम गर्ने काम भएको छ।
यस कालिगण्डकी कोरिडोरको हर्मीचोर बलेवा सडक खण्ड 44 किलोमिटर सडक खण्डमा निर्माण व्यवसायी कालिका कन्स्ट्रक्सन प्रणालीले निर्धारित समयभन्दा करिब 6 महिना अगावै निर्माण कार्य सम्पन्न गरेको अवस्था छ। यस कार्य सम्पन्न गर्नमा यस क्षेत्रका सम्पूर्ण स्थानीयवासीहरू, यस क्षेत्रमा पर्ने स्थानीय निकायहरू का साथ सहयोग साथै यस कालिगण्डकी सडक आयोजनाको नियमित सुपरभिजन तथा मोनिटरिङ र निर्माण व्यवसायीको तर्जुताका कामप्रति लगाव भएको कारणले गर्दा निर्धारित समयभन्दा अगावै कार्य सम्पन्न गर्नमा सफल भएको अवस्था छ।
सडकको गुणस्तरमा कुनै पनि सम्झौता नगरी तोकिएको मापदण्ड अनुसार कोरिडोर निर्माण गरिएको कालिगण्डकी कोरिडोर योजना कार्यालय पाल्पाका इन्जिनियर शिवशरण तिमल्सिना बताउनुहुन्छ।
धेरै जस्तो ठेक्काहरूमा चाहिँ नि हाम्रो चाहिँ फिल्डमै ल्याबको व्यवस्था गरेका छौँ हामीले इन्डिभिजुअल ठेक्कामा, ताकि चाहिँ हामीले फिल्डमा डेली भइरहेका कामहरू, हाम्रा प्लम वालहरू, मेसनरी वालहरू, कङ्क्रिटका कामहरू हैन, गिट्टी बालुवाहरू, त्यस्तै बिटुमिनका भनौँ न फिल्डका टेस्टहरू, त्यो चाहिँ नि डेली हाम्रो चाहिँ फिल्डमा भएको ल्याबबाट चाहिँ हामीले डेली गरिरहेको हुन्छौँ भने कतिपय चाहिँ हाम्रो फिल्डमा नभएको टेस्टहरू, फिल्डमा हाम्रो फिल्ड ल्याबमा नभएको टेस्टहरू चाहिँ हामीले सडक विभाग अन्तर्गतकै गुणस्तर अनुसन्धान तथा विकास केन्द्र अन्तर्गतको ल्याबमा, त्यस्तै पुल्चोक ल्याबमा, अनि केही चाहिँ हामीले चाहिँ प्राइभेट ल्याबहरूमा पनि चाहिँ हाम्रा सडकमा प्रयोग भएका मेटेरियलहरूको चाहिँ क्वालिटीको टेस्ट गरेका हुन्छौँ र त्यही अनुसारले हामीले चाहिँ नि यसमा चाहिँ नि कन्ट्र्याक्टरको चाहिँ भुक्तानी ती क्वालिटी टेस्ट अनुसारहरूलाई आधार मानेर गरिरहेका हुन्छौँ।
सडक खण्डका विभिन्न स्थानमा पहिरोको जोखिम रहेको छ। भारी वर्षाको कारण पहिरो खस्ने र सडक अवरुद्ध हुँदै आएको छ। सोही बमोजिम योजना कार्यालयले यस कोरिडोर हुँदै सञ्चालन हुने सवारी चालक र यात्रुलाई जानकारी दिन सूचना प्रणालीलाई प्रभावकारी रूपमा उपयोगमा ल्याएको छ। कार्यालय मार्फत सडक खण्डमा पहिरो खस्नासाथ सडक विभागको वेबसाइटमा सडक अवरुद्धका साथै सुचारू भएको जानकारी गराइँदै आएको छ। पहिरोको बारेमा नागरिकलाई नियमित रूपमा सुसूचित गराउने काम हुँदै आएको कार्यालयका इन्जिनियर उत्सव बस्याल बताउनुहुन्छ।
80वटा राजमार्ग हामी सडक विभागले हेर्ने गर्छ। 80वटा राजमार्गमध्ये अब सम्पूर्ण राजमार्गमा चाहिँ अब साइटमै सुपरभाइजर, साथी सब इन्जिनियर, इन्जिनियर साहबहरू खटिरहनुहुन्छ। अनि जतिखेर पहिरो जान्छ त्यतिखेर तत्कालै इन्फर्मेसन सप्लाई गर्ने। त्यसपछि हामीले चाहिँ सिस्टम यो सडक विभागको वेबसाइटमा एउटा गुगल सिट छ, पोर्टल छ, एउटा पोर्टल पनि छ, एउटा गुगल सिट पनि छ। त्यसमा हामीले तत्कालै अपडेट गरेर अनि कन्टिन्युसली हरेक दिन कन्टिन्युसली पहिरो जाने बित्तिकै अपडेट गर्छौँ अथवा खुल्ने बित्तिकै पनि अपडेट गर्छौँ, एकतर्फ रोड सुचारू हुने बित्तिकै पनि अपडेट गर्छौँ। त्यस जो कोहीले पनि यदि कसैलाई कतै हिँड्नु छ भने हामीले हेर्ने 80वटा राजमार्ग, सडक विभाग अन्तर्गतका 80वटा राजमार्ग महत्त्वपूर्ण सडकहरूको अपडेट हेर्नु छ भने चाहिँ सडक विभागको वेबसाइटमा गएर हामीले गुगल सिटबाट जसले पनि गएर हेर्न सक्छ र आफू हिँड्न लागेको बाटो कस्तो छ भनेर चाहिँ अपडेट लिन सक्छ।
योजना सुरु हुँदा गैडाकोट मालढुङ्गा कोरिडोर निर्माण गर्न 20 अर्ब लाग्ने अनुमान गरिएको थियो। सोही अनुसार आगामी 2083-84 भित्र यस खण्ड निर्माण सम्पन्न गरिने लक्ष्य राखिएको छ। हालसम्म पाल्पा मार्फत निर्माण भइरहेको सडकको काम 78% सम्पन्न भएको छ भने वित्तीय प्रगति 69% पुगेको छ।
निर्माण व्यवसायीले तोकिएको समय अगावै सडक निर्माण गरे पनि अझै भुक्तानी दिन नसकिएको कालिगण्डकी कोरिडोर योजना कार्यालय पाल्पाका लेखा अधिकृत कृष्णप्रसाद सापकोटा बताउनुहुन्छ।
नेपाल सरकार स्रोततर्फ हामीलाई यो चालु आर्थिक वर्ष 81-82 मा करिब 99 करोड चाहिँ विनियोजित भएको थियो र बिचमा हाम्रो 3 पटक थप बजेट आएर हाम्रो अहिले 1 अरब 35 करोड चाहिँ बजेट पुगेको छ भने अहिलेसम्मको खर्च हाम्रो विनियोजित बजेट पुरै खर्च भइसकेको छ र करिब 75 करोड चाहिँ हाम्रो कन्ट्र्याक्टरलाई पेमेन्ट गर्नुपर्ने हामीसँग चाहिँ उहाँहरूको चाहिँ आइपिसी पेस भइसकेको छ। भुक्तानी दिन दायित्व हाम्रो करिब 75 करोड बाँकी रहेको छ र यो वर्षलाई हाम्रो अझ त्यसलाई इन्क्लुड गरेर टोटल हामीलाई 1 अरब जति थप बजेटको चाहिँ आवश्यकता छ। हामीलाई यो समस्या मुख्य गरी केमा भयो भने गत आर्थिक वर्ष 80-81 को भुक्तानी दिन बाँकी दायित्व नेपाल सरकार स्रोततर्फ करिब 53 करोड चाहिँ हामीले यो चालु आर्थिक वर्षको साउन महिनामा पेमेन्ट गरेको हुनाले त्यो बजेट पनि हामीले त्यसले गर्दा हामीलाई चाहिँ कन्ट्र्याक्टरलाई पेमेन्ट गर्न चाहिँ बजेटको एकदम अभाव भयो।
आवश्यक बजेटको अभावमा लक्ष्यअनुसारको काम गर्न चुनौती रहेको योजना प्रमुख अधिकारी बताउनुहुन्छ। भौगोलिक रूपमा जटिल मानिएको पहाड र पहरो छिचोल्दै निर्माण गरिएको यस कोरिडोरमा पहिरोको जोखिम उच्च रहेको छ। विगतमा ब्लास्टिङ प्रयोग गरेर निर्माण गरिएको सडकको विभिन्न खण्डमा अहिले पनि पहिरो जाने क्रम रहेको छ। सडक निर्माणको क्रममा पहिरो रोकथामको लागि आवश्यक पर्ने पूर्वाधार निर्माण नहुँदा बर्खाको समयमा सडक अवरुद्ध हुने गरेको छ। हर्मीचौर बलेवा सडक खण्डमा भेरिएसन मार्फत पहिरो रोकथामको लागि आवश्यक संरचना निर्माण गरिए पनि गैडाकोट पिपलडाँडा जोड्ने सडक खण्डमा अहिले पनि ठूला ठूला पहिरो रहेको छ। सडक निर्माणको क्रममा पहिरो नियन्त्रणको काम नहुँदा अहिले पहिरो जाँदा यात्रुलाई शास्ति हुने गरेको छ। सडकलाई सुरक्षित र भरपर्दो बनाउन पहिरो नियन्त्रणमा पनि त्यत्तिकै ध्यान दिनुपर्ने देखिन्छ। पहिरोका कारण राजमार्ग एक घण्टा मात्र रोकिँदा करोडौं घाटा पर्ने बताउँदै योजना प्रमुख अधिकारीले पहिरो नियन्त्रणको विषय प्राविधिकहरूले मात्र नभई राजनीतिज्ञहरूले पनि बुझ्न आवश्यक रहेकोमा जोड दिनुभयो।
हामीले सडक बनाउँदाखेरि पहिरोलाई हैन, ल्यान्डस्लाइडलाई चाहिँ नि स्लोप स्टेबलाइजेसनलाई चाहिँ एकदमै महत्त्वको साथ दिनुपर्छ। किनभने हामी कतै सडक बनाउला हैन, त्यही बनेकै सडकलाई पनि त भोलि पहिरोले बगायो भने त त्यही एसेटलाई पनि त हामीले जोगाउन सकिएन नि त हैन। त्योभन्दा आजै हामीले सडक बनाउँदाखेरि नै पहिरोलाई कसरी रोकथाम गर्ने। फेरि एउटा कुरा के भने पहिरो हामीले अभोइड गर्नै सकिँदैन। जसरी भूकम्पहरू आउँछ आउँछ भनिन्छ, त्यस्तै गरी पहिरो आउँछ आउँछ। त्यसमाथि हाम्रो नेपालको जियोलोजी त यङ छ, फ्रजाइल माउन्टेन्सहरू छन् होइन, यहाँको जियोलोजी नै त्यस्तै छ, त्यसलाई अभोइड गर्न सकिँदैन। त्यही भएर हामीले विकास गर्दा चाहिँ माटो सुहाउँदो नै गर्नुपर्छ कि होइन। त्यो भएर हाम्रो प्रायोरिटी भनेको चाहिँ अब यो रोड बनाउने भने रोड मात्र बनाउने होइन, बनेको रोडलाई पनि प्रोटेक्सन कसरी गर्ने भन्ने हुनु पर्यो। हामीले विभागमा टाइम लिने, त्यो बेलादेखि नै यस्तो यस्तो छ, यसमा चाहिँ स्पेसली स्टडी गराउनु पर्छ र यसलाई यो बाटो अल वेदर रोड होइन, कहिले पनि ब्लक नहुने गरी अथवा सामान्य मात्र क्षति हुने गरी चाहिँ गर्नको लागि यसलाई स्पेसली नै ट्रिट गर्नुपर्छ है भनेर हामीले अनुरोध गरिसकेका छौँ। विभागले पनि यो कुरालाई नोट डाउन गरेको छ।
सहायक सडकको कारण पनि पछिल्लो समयमा बाढी पहिरोको प्रमुख कारण बन्न पुगेको छ। पहिरोग्रस्त स्थानमा पहिरो व्यवस्थापन गर्न आगामी वर्षको लागि 80 करोड बजेट माग गरिएको छ। साथै योजनाबद्ध रूपमा राष्ट्रिय राजमार्गबाट सहायक मार्ग बनाउन स्थानीय तहले लिनुपर्ने स्वीकृतिलाई कडाइको साथ कार्यान्वयनमा ल्याउनुपर्ने खाँचो देखिन्छ। सडक निर्माण भएसँगै व्यवस्थापनमा नागरिक सरकारवाला निकायले आफ्नो जिम्मेवारी पूरा गर्न कार्यालयले आग्रह गरेको छ।
त्यो एक्सेस रोडहरूमा गरिएको इन्टरभेन्सनले एक्सेस रोड खनेर होइन माथिबाट आएको सानो पहिरोले अझ ठुलो पहिरो चाहिँ जेनेरेट गरेको पाइन्छ कि। यही सडकमा पनि, यही अलाइनमेन्टमा पनि कति यस्ता ठाउँहरू छन् जहाँ चाहिँ नि तपाईँको माथिपट्टि बाटो खनेको, त्यो बाटो चाहिँ 5 लाख 10 लाखका बाटोहरू होला नि, तर त्यसले निम्ति आएको पहिरोलाई अब हामीले रोकथाम गर्नु पर्यो भने 10 करोड 50 करोड रुपियाँ लाग्ने हुनसक्छ होइन। त्यो भएर हामीले चाहिँ अलिकति अब विकासै नगर्ने भन्ने त होइन, विकास गर्नुपर्छ, तर योजनाबद्ध हिसाबले होइन। अब राष्ट्रिय राजमार्गबाट एक्सेस रोडहरू लिँदाखेरि हामीसँग कोअर्डिनेसन गर्नुपर्छ, इभन हामीसँग स्वीकृति पनि लिनुपर्छ।
कालिगण्डकी करिडोरले लुम्बिनी र गण्डकी प्रदेशका 4 जिल्लाका 20 लाख बढी जनसङ्ख्यालाई सीधा सडक सञ्जालमा जोड्ने काम गरेको छ। कोरिडोर निर्माण भएसँगै कालिगण्डकी नदी किनारका दुर्गम गाउँ बस्ती सुगम बन्दै बजार र व्यापारिक केन्द्रमा परिणत हुन थालेका छन्। कोरिडोरले हिमाललाई पहाड र पहाडलाई तराईसम्म जोड्न सफल भएको छ। निर्माणाधीन यस कोरिडोरलाई समयमा नै सम्पन्न गराउन सरकारले ध्यान दिनु जरुरी छ।